आयल निगमद्वारा पेट्रोल र डिजेल मट्टीतेलको मूल्य समायोजन। गैरातीदेखि लागू हुने गरी पेट्रोल प्रति लिटर 11 रुपियाँले घट्यो। कोशी प्रदेशका मुख्यमन्त्री कार्कीद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। एमालेबाट एक मन्त्री सहभागी गराउँदै 3 सदस्यीय मन्त्रीमण्डल गठन। रेडियो कान्तिपुर स्थापनाको 25 वर्ष पूरा। प्रविधिको विकास तीव्र भए पनि रेडियो अझै भरपर्दो सूचनाको माध्यम भएको विज्ञहरूको भनाई। गाजाबाट हमासलाई अन्त्य गरेर छाड्ने इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको घोषणा। र विश्वकप क्रिकेटमा डिफेन्डिङ च्याम्पियन इङ्ल्याण्ड विरूद्ध अफगानिस्तानको ऐतिहासिक जित, इङ्ल्याण्ड 69 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खेलनाथ र म अनिल। समाचार अब विस्तारमा।
नेपाल आयल निगमले डिजेल, मट्टीतेल र पेट्रोलको मूल्य घटाएको छ। निगमका अनुसार पेट्रोलमा प्रति लिटर 11 रुपियाँ तथा मट्टीतेल र डिजेलमा 5 रुपियाँ मूल्य घटाएको हो। भारतबाट आएको नयाँ सूचीका आधारमा स्वचालित मूल्य प्रणाली अनुसार आज राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलको मूल्यमा समायोजन गरिएको निगमले जनाएको छ। नयाँ मूल्य अनुसार पेट्रोलमा उपभोक्ताले पहिलो वर्ग अन्तर्गत चाराली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलबारी, नेपालगञ्ज, धनगढ़ी र वीरगञ्जमा 169 रुपियाँ 50 पैसा तिर्नुपर्नेछ। डिजेल र मट्टीतेलमा भने 165 रुपियाँ 50 पैसा तिर्नुपर्नेछ। दोस्रो वर्ग अन्तर्गत सुर्खेत र दाङमा पेट्रोलमा प्रति लिटर 171 रुपियाँ तिर्नुपर्नेछ। डिजेल र मट्टीतेलमा 167 रुपियाँ तिर्नुपर्नेछ। यस्तै तेस्रो वर्गमा काठमाडौँ, पोखरा र दिपायलमा 168 रुपियाँ प्रति लिटर पेट्रोलमा तिर्नुपर्नेछ भने उपभोक्ताले यसअघि 173 रुपियाँ तिर्नु परेको थियो। यस्तै डिजेल र मट्टीतेलमा प्रति लिटर 168 रुपियाँ तिर्नुपर्ने निगमले जनाएको छ।
कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री केदार कार्कीले पद तथा गोपनीयताको शपथ ग्रहण गर्दै 3 सदस्यीय मन्त्रीमण्डल गठन गर्नुभएको छ। मन्त्रीमण्डलमा मुख्यमन्त्री कार्कीले नेपाली कंग्रेसका संस्थापन इतर पक्षका सांसद शमशेर राई र एमालेका रामबहादुर मगरलाई मन्त्री बनाउनु भएको हो। दुवै मन्त्रीको मन्त्रालय भने तोकिएको छैन। नवनियुक्त मन्त्री राई र मगरले हिजो पद तथा गोपनीयताको शपथ ग्रहण गरिसक्नु भएको छ। कंग्रेस संस्थापन इतर पक्षका 8 र एमालेका 39 सहित 47 प्रदेश सांसदको समर्थनमा कार्की मुख्यमन्त्री बन्नु भएको थियो। संविधानको धारा 168 को उपधारा 5 बमोजिम मुख्यमन्त्री बनेका कार्कीले एक महिनाभित्र विश्वासको मत लिनुपर्नेछ। केन्द्रीय सत्ता गठबन्धनको निर्णय अस्वीकार गर्दै कार्की एमालेको समर्थनमा मुख्यमन्त्री भएपछि राष्ट्रिय राजनीति भने तरंगित भइरहेको छ।
प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वर्तमान सत्ता गठबन्धन भत्काउने प्रयास भइरहेको बताउनु भएको छ। कोशी प्रदेश सरकार गठनमा कंग्रेस संस्थापन इतर पक्ष र एमालेबीच भएको गठजोडलाई संकेत गर्दै प्रधानमन्त्री दाहालले गठबन्धन भत्काउन खोजिएको बताउनुभयो। चितवनमा आयोजित कार्यक्रममा उहाँले भन्नुभयो,
एक थरी मान्छेहरू छटपटिएका छन्, उनीहरूलाई के गरी यो गठबन्धनलाई कमजोर पार्ने, के गरी गठबन्धन उल्ट्याउने, यो गठबन्धन यसरी नै यसबाट अब फेरि कहिल्यै सत्तामा फर्किन पाइँदैन कि भनेर एक थरीहरू निकै विक्षिप्त भएको पनि सायद तपाईहरूले महसुस गर्नुभएको होला।
छिमेकी मुलुक र मित्र राष्ट्रसँगको सम्बन्धलाई सन्तुलित बनाएर देशको हितमा काम गर्दा गठबन्धन विरूद्ध कदम चालिएको प्रधानमन्त्री दाहालको दावी थियो। कोशी प्रदेशमा देखिएको राजनीतिक परिदृश्यमा गठबन्धनभित्र समस्या ल्याउने उद्देश्य भएको उहाँले दावी गर्नुभयो।
अहिले भर्खरै कोशी प्रदेशमा जे राजनैतिक परिदृश्य तपाईहरूले पनि देख्नुभयो होला, यही गठबन्धनले राम्रो गर्न खोजेकोलाई सहन नसकेर एक थरी मान्छे यहाँभित्र खेल्न सकिन्छ कि, यहाँभित्र कुनै तरिकाले विभाजन ल्याउन सकिन्छ कि भन्ने योजना अन्तर्गत ती कामहरू थिए।
कंग्रेस संस्थापन इतर समूहका नेता डाक्टर शेखर कोइरालाले गठबन्धन जोगाउने प्रतिबद्धता जनाए पनि कोशी प्रदेश सरकारमा एमाले समेत सहभागी गराएपछि गठबन्धनभित्र अविश्वास बढ्ने विश्लेषण भइरहेका छन्।
यसैबीच प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कोशी प्रदेशमा मध्यावधि निर्वाचन रोक्न आफूहरूले कंग्रेस नेतालाई मुख्यमन्त्री समर्थन गरेको बताउनु भएको छ। कोशी प्रदेशमा कंग्रेसका संस्थापन इतर समूह र एमाले बीचको गठबन्धन निर्माण भएपछि पहिलो पटक सार्वजनिक अभिव्यक्ति दिँदै ओलीले आफूहरू मध्यावधिका लागि तयार भए पनि मुलुकको आर्थिक अवस्थाका कारण त्यसतर्फ जान नहुने पक्षमा रहेको बताउनु भएको हो। प्युठानमा हिजो आयोजित कार्यक्रममा उहाँले भन्नुभयो,
मध्यावधिमा जाने अवस्था सिर्जना हुन लाग्यो। हामी तयार छौँ, तर देशको आर्थिक अवस्था नाजुक छ। एउटा प्रदेशमा त्यति मध्यावधि भयो भने ठुलो खर्च, देशको ध्यान त्यता पनि धेरै जानुपर्ने।
त्यसै गर्नु। त्यसो भएर मध्यावधिबाट जोगाउनका लागि यसपल्ट हामीले जोसुकैलाई समर्थन गरेर भए पनि मध्यावधिबाट जोगाउन खोज्यौँ।
कोशी प्रदेशमा कंग्रेस सांसदले गरेको विद्रोहका कारण सत्ता गठबन्धनलाई धक्का लागेको ओलीको भनाइ छ। तेस्रो स्थानको माओवादीलाई नेतृत्वमा बोकेर हिँडेपछि कंग्रेसभित्र असन्तुष्टि पैदा भएको टिप्पणी समेत ओलीले गर्नुभयो।
काङ्ग्रेसका केही सांसदहरूले किन विद्रोह गर्नुभयो काङ्ग्रेसका केही सांसद, प्रदेशसभा सदस्यहरूले किन विद्रोह गर्नु? किनभने कङ्ग्रेसका नेताहरूले पुष्पकमल दाहालले जे भन्छन् त्यही बाहेक अर्को गर्नै छैन।
मध्य प्रदेशको अध्यक्षमा चन्देश्वर मण्डललाई निर्वाचित गरेसँगै एमालेको 7वटा भूगोल र एक भौगोलिक गैर भौगोलिक प्रदेश अधिवेशन सकिएको छ। मण्डलसँगै मध्य प्रदेशका 235 सदस्यीय कमिटी गठन सर्वसम्मत भएका छन् भने पार्टी कार्यकर्ताले नेतृत्व छनौटको लोकतान्त्रिक विधिलाई पुनः ट्र्याकमा ल्याएका छन्। प्रदेश अधिवेशनमा सर्वसम्मतिका नाममा आफूले चाहेका व्यक्तिको नाममा सहमति जुटाउन नेतृत्वले दबाव दिए पनि कार्यकर्ताले त्यसलाई अस्वीकार गरेका छन्। मध्य प्रदेशका इन्चार्ज योगेश भट्टराईले भन्नुभयो, पार्टीका संगठन संरचना प्रदेशमा तदर्थ अवस्थामा थियौं। विधानअनुसार पूर्ण कमिटिहरू बने। प्रदेश कमिटी निर्माणमा कार्यकर्ताको संलग्नता र विधानअनुसारको अधिकार प्रयोगको अभ्यास भयो। प्रतिस्पर्धाबाट भए पनि सर्वसम्मत भए पनि कार्यकर्ताले भनेअनुसार नेतृत्व छानियो। पहिलो चरणमा पार्टी सदस्यहरू प्रतिनिधि चयनमा संलग्न भएका थिए। त्यसपछि प्रतिनिधिहरू नेतृत्व छनौटमा संलग्न भएका थिए। एमालेको लुम्बिनी, बागमती, कर्णाली, गण्डकी र कोशीमा चुनावबाट नेतृत्व छनौट भएको हो। भूगोलतर्फको मध्य प्रदेश र सुदूरपश्चिम तथा गैर भौगोलिक उपत्यका विशेष कमिटिको नेतृत्व सर्वसम्मत भएको छ। अधिवेशन सकिएसँगै प्रदेशगत संरचनामा पहिलो पटक चुनावबाट कमिटी चयन भएको हो। राजनीतिक विश्लेषक झलक सुवेदीले केन्द्रीय नेतृत्वले नियन्त्रित प्रतिस्पर्धा गराउन खोजे पनि कार्यकर्ताले पार्टीलाई लोकतान्त्रिक बाटोमा डोर्याएको बताउनुभयो। सुवेदीले भन्नुभयो, एमाले भित्र सहमतिका नाममा नेतृत्वले चाहेका व्यक्तिहरू ल्याउने प्रणाली विकास गर्न खोजिएको थियो, त्यसलाई कार्यकर्ताले अस्वीकार गरेका छन्। नेतृत्व छनौट हुँदा पनि नियन्त्रित विधि बनाउन खोजिएको थियो, त्यसलाई अस्वीकार गरेका छन्। लोकतान्त्रिक विधिमा कार्यकर्ताको रुचि छ र त्यसै अनुसार उनीहरूले पार्टीलाई डोर्याए। तत्कालीन मालेको समयदेखि वैचारिक विषय र नेतृत्व छनौटमा सहमति नजुटे मतदानबाट छिनोफानो हुँदै आएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। रेडियो कान्तिपुर 26 वर्षमा प्रवेश गरेको छ। 2055 साल असोज 28 गते ललितपुरको पुलचोक स्थित भवनबाट रेडियो कान्तिपुरले प्रसारण आरम्भ गरेको थियो। सूचना, समाचार र मनोरञ्जन कार्यक्रम मार्फत रेडियो कान्तिपुर आफ्नो श्रोता बीच सधैँ लोकप्रिय रहँदै आएको छ। प्रस्तुत छ कान्तिपुर सम्पादकीय।
रेडियो कान्तिपुर 2.5 दशक लामो यात्रा पूरा गरी आज 26औं वर्षमा प्रवेश गरेको छ। ढिलो गरी खुलापन सुरु भएको नेपाल जस्तो मुलुकमा निजी क्षेत्रको व्यावसायिक संचार संस्था, त्यसमा पनि श्रव्य माध्यम निरन्तर 25 वर्ष अग्रणी भूमिकामा रहनु आफैमा एउटा उपलब्धि हो। यो उपलब्धिमा हामीलाई सदैव साथ दिँदै आउनुभएका श्रोता, शुभेच्छुक र विज्ञापनदाताहरूको पनि उत्तिकै योगदान छ, किनभने यो सफलता समाजका अनेक क्षेत्रको फराकिलो साथ र समर्थनको नतिजा हो भन्नेमा किंचित द्विविधा छैन। रेडियो कान्तिपुरले समाचार र कार्यक्रमहरू मार्फत सही र सत्यका पक्षमा उभिने दायित्वमा न कहिले सम्झौता गर्यो न कहिले गर्नेछ। वर्तमान विश्व जगत भ्रामक सूचना, मिथ्या समाचार र नियोजित प्रचारबाजीको जगमा लोक रिझाइको राजनीति गर्ने परिपाटीले थिलो थिलो भइरहेको छ। नेपालमा पनि त्यसका बाछिटा केही अघिबाटै देखिन थालिसकेको छ। तर सही र सत्यको पक्षमा उभिने दायित्व रेडियो कान्तिपुरले न बिर्सेको छ न यसमा कुनै किसिमको सम्झौता नै गर्नेछ। कोभिड महामारीपछि सुस्ताएको नेपाली अर्थतन्त्र अझै जुर्मुराउन सकेको छैन। यसको चौतर्फी असरबाट हामी पनि पक्कै मुक्त छैनौं। तर प्रतिकूलताको कालो बादलमा पनि चाँदीको घेरा देख्ने, नियाल्ने र अगाडि बढ्ने हाम्रो विशेषता नै हो। निश्चय पनि मुलुक सानातिना धक्काधक्की खाँदै अन्तत विकास, प्रगति र समृद्धिको पथमा लम्कनेमा हाम्रो दृढ विश्वास छ। पत्रकारितामा राजनीतिक समाचार र विषयवस्तु हाबी भइरहेको यो बखत हामीले समाज, सिनेमा, खेलकुद र मनोरञ्जनात्मक श्रव्य खुराक रेडियोबाट पस्किँदै आएका छौं। दूर दराजका घटनाक्रम र मुद्दालाई पनि उत्तिकै महत्व दिएर प्रसारण गर्दै आएकाले नै हामी रेडियो कान्तिपुर रेडियो राष्ट्रका भएका हौं। हामीलाई थाहा छ, श्रोताका स्वाद र रुचि स्थिर भइरहँदैनन्। समय र समाजको विकाससँगै रुचि, आवश्यकता र स्वादहरू फेरिँदै जान्छन्। रेडियो कान्तिपुरले पनि यो यथार्थलाई सदैव आत्मसात गर्दै आएको छ र आफूलाई सधैँ परिष्कृत गर्दै लगेको छ। आगामी दिनमा पनि आफूलाई श्रोताका चाहना अनुसार ढाल्दै र परिवर्तन गर्दै लैजाने प्रतिबद्धता पनि आज यो अवसरमा प्रकट गर्दछौं।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सूचना र प्रविधिको विकाससँगै सुन्ने श्रोताको संख्यामा घटबट हुने गरे पनि रेडियोको महत्व अझै घटेको छैन। नेपालमा रेडियो स्थापना भएको 7 दशक नागिसकेको छ। सूचना र प्रविधिको विकास फराकिलो नभएको कालखण्डमा रेडियोको महत्व छुट्टै थियो। अहिले प्रविधिको विकास तीव्र भए पनि सहज पहुँचका हिसाबले अझै सर्वसाधारणको भरपर्दो सूचनाको साधन रेडियो नै बन्ने गरेको छ।
तथ्याङ्कले विश्वभरि नै रेडियो सेटबाट रेडियो सुन्ने श्रोता घट्दै गएको देखाए पनि नेपालका ग्रामीण बस्तीमा अझै रेडियो नै प्रमुख संचार माध्यमको रूपमा छ। छिटो र सबैभन्दा धेरै मानिसको पहुँचमा पुग्ने भएकाले रेडियोलाई सरल र भरपर्दो प्रसारण माध्यमका रूपमा लिइन्छ। तर प्रविधिको द्रुत विकासले श्रोता माझ फरक सोच र शैलीमा प्रस्तुत हुनुपर्ने चुनौती आजका रेडियोलाई छ। रेडियो कान्तिपुरका पूर्व स्टेशन म्यानेजर शरद राज गौतम भन्छन्।
Listen, I'm going to tell you something different भन्ने जुन च्यालेन्ज छ नि, कन्टेन्टको च्यालेन्ज, स्टाइलको च्यालेन्ज, प्रेजेन्टेसनको च्यालेन्ज त्यो छ। यदि यो बुझिँदैन भने रेडियोको चाहिँ कभरेज छैन, रेडियो सुन्दैन भन्ने मान्छेले भन्न सक्छ, तर रियालिटी चाहिँ त्यो होइन। अहिलेको लिसनर्सहरूको टेस्टलाई हामीले बुझ्न सक्नुपर्छ, उनको माइन्ड टेस्टलाई रिड गर्ने हामीसँग क्यापेसिटी डेभलप गर्नुपर्छ। रेडियोका लिसनर्सहरू they are honest. हामीले कमाउने भनेको रेडियोमा जे विश्वसनीयता हो, जुन विश्वसनीयतालाई हामीले लामो समयसम्म राख्न सक्नुपर्छ। र
नेपालमा 2007 साल चैत 20मा रेडियो नेपालको स्थापना भयो। 2046 को राजनीतिक परिवर्तनपछि नेपालमा थुप्रै पत्र पत्रिकाहरू प्रकाशित भए, तर निजी र सामुदायिक क्षेत्रबाट एफएम रेडियो खुल्न नेपालमा समय लाग्यो। 2052 सालपछि मात्रै नेपालमा एफएम फ्रिक्वेन्सी प्रसारणमा आयो। एफएम रेडियोहरूको स्थापनापछि सूचना, मनोरञ्जन र शिक्षामा स्थानीय स्तरको स्वाद बोकेर स्थानीय भाषा र लवजमै पाउन थालेपछि यो सर्वाधिक लोकप्रिय माध्यम बन्न पुग्यो। पछिल्लो समय रेडियो सेट नभए पनि मोबाइलबाटै सुन्न सकिने, काम गर्दा वा हिँडडुल गर्दा समेत सुन्न सकिने, आफ्नो वरपरका खबरहरू जस्ताको तस्तै तत्काल प्रसारण गर्ने भएकाले पनि एफएम रेडियो नेपाली समाजमा आम संचारको लोकप्रिय माध्यम बन्न पुग्यो। रेडियो नेपालकी पूर्व समाचार वाचिका कोमल वली भन्छिन्,
हिजोको तुलनामा रेडियो सुन्ने श्रोताहरू बढेको जस्तो मलाई लाग्छ। न त अहिले मान्छेको हात हातमै सामाजिक सञ्जालहरू प्रयोग गरेर इन्फर्मेसनहरू दिइरहेको अवस्था भए तापनि विश्वसनीयता, सही सूचना, सही जानकारीको लागि आज पनि रेडियो नै सुन्ने अवस्था छ। रेडियो स्टेसन नै महत्त्वपूर्ण छ। यसले नै समाजलाई सही दिशा निर्देश गर्न सक्छ, समाजलाई नैतिकवान बनाउन सक्छ भन्ने लाग्छ।
प्रविधिको विकाससँगै रेडियोको आकर्षण केही घटे पनि पहुँचमा भने अझै रेडियो पहिलो नम्बरमै छ। पछिल्लो समय सूचना प्रविधिमा आएको विकाससँगै श्रोताले अन्य विकल्प रोजे पनि तथ्यपरक सूचना र पुनर्पुष्टिका लागि रेडियो नै उत्तम माध्यम बन्न गएको छ। विपदका समय र राजनीतिमा उथलपुथल भएका बेला रेडियो विश्वसनीय माध्यम बन्ने मात्रै गरेको छैन, श्रोताका असली साथीको रूपमा प्रस्तुत हुने गरेका छन्। नेपालमा मिडिया सर्वेक्षण गर्दै आएको संस्था सेयरकास्ट इनिसिएटिभ्सका प्रमुख कार्यकारी अधिकृत एवं अनुसन्धानकर्ता मधु आचार्य भन्छन्,
10 वर्षको तथ्याङ्क केलाउँदाखेरि रेडियोका श्रोता एकदम सिजनल भनौँ न, प्राकृतिक दुर्घटनाहरू हुँदाखेरि गएर रेडियोमा के भएको छ तत्काल सुन्ने भन्ने देखिन्छ। अरू बेला रेडियो नसुने नै हुन्छ भन्ने चाहिँ चलन बढी देखिन्छ। अहिलेको व्यवहार हेर्दाखेरि चाहिँ अरू सबै माध्यमबाट समाचार सूचना पढेर यो माध्यमलाई पुनर्पुष्टि गर्न आउने माध्यम भनौँ न, त्यो माध्यम मात्रै भएको हो।
नेपालमा हाल 740 संख्यामा लाइसेन्स प्राप्त रेडियो सञ्चालनमा छन्। संख्या बढी हुनु तर एफएम रेडियोले गुणस्तरीय कार्यक्रम उत्पादन गर्न नसक्दा रेडियो सुन्ने श्रोताको संख्यामा भने केही कमी पक्कै छ। नेपालमा रेडियोका श्रोताहरूको संख्या छैन। घटना विशेष वा विषम परिस्थिति जस्तै प्राकृतिक विपद, महामारी, निर्वाचन लगायतका समयमा रेडियो सुन्ने श्रोताको संख्या बढ्छ। अर्थात विषम परिस्थिति वा आपतकालीन अवस्थामा सूचना संचार तथा समाचारका लागि मानिसहरूले रेडियोमै भर पर्छन्। सेयरकास्ट इनिसिएटिभ्स नेपालले अघिल्लो वर्ष सार्वजनिक गरेको तथ्याङ्क अनुसार 45% नेपालीले रेडियो सुन्ने गर्छन्। नागरिकले कस्ता सूचना चाहन्छन्, नागरिकको मनोविज्ञान आकांक्षालाई बुझेर सूचना प्रवाह गर्ने हो भने रेडियोको लोकप्रियता दीर्घकालीनसम्म रहिरहने नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेल बताउँछन्।
रेडियोहरूले नागरिकले कस्ता सूचना चाहन्छन् भन्ने त्यो नागरिकको मनोविज्ञान आकांक्षालाई बुझेर सूचना प्रवाह, समाचार प्रवाह गर्ने हो भने धेरै कुराबाट नागरिकहरू सुसूचित हुन्छन् र सामाजिक उत्तरदायित्वको सिद्धान्तमा टेकेर पत्रकारिता गर्ने हाम्रा रेडियोहरू, हाम्रा अन्य सञ्चार माध्यमहरूले यो कुरालाई मनन गरेर सूचना प्रवाह गर्नुपर्छ भन्दा।
रेडियोका श्रोता घटेका होइनन्, प्रविधिको विकास पश्चात बाढिएका हुन्। छनौटमा नयाँपन प्राप्त हुँदा रेडियोका श्रोता घटेका पो हुन् कि भन्ने लाग्नु स्वाभाविक हो। अझै पनि रेडियोलाई धेरैभन्दा धेरै अन्तर्क्रिया गर्ने साझा माध्यमका रूपमा विकास गर्न सक्दा रेडियोका विषयवस्तुमा सूचना, सन्देश, विचार, कथा गाथा विनिमय गर्ने श्रोताको सहभागिता बढाउन सक्दा र स्थानीय विकास तथा जनचासोका विषयहरूलाई नतिजामा नपुगिन्जेलसम्म निरन्तर घचघच्याइरहेको खण्डमा रेडियोका श्रोता रेडियोमै रहन्छन्, किनकि रेडियोको मौलिक विशेषता अन्य माध्यम चहारेर पाइँदैन। आम मानिसका सरोकार, समस्या, चासो र रुचिका विषयवस्तु पस्कन सके अझै पनि रेडियो आम संचारको सान्दर्भिक र लोकप्रिय संचार माध्यम बनिरहन्छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
विद्यालय शिक्षा विधेयक संसदमा विचाराधीन रहेको अवस्थामा शिक्षाविदहरूले निजी विद्यालयलाई 5 वर्षभित्र गैर नाफामूलक गुठीमा लैजानुपर्ने सुझाव दिएका छन्। शिक्षा ऐन जारी भएको 5 वर्षभित्रमा निजी विद्यालयलाई निजी वा सार्वजनिक शैक्षिक गुठीका रूपमा रूपान्तरण गर्नुपर्ने उनीहरूको भनाइ छ। केदार भक्त माथेमा, विद्यानाथ कोइराला, मनप्रसाद वाग्ले, मिनबहादुर विष्ट, विनय कुसियत, ब्रजेश पन्त, टीका भट्टराई सहितका शिक्षाविदहरूले शिक्षा जस्तो विषयमा राज्यले जिम्मेवारी लिनुपर्ने निष्कर्ष निकालेका छन्। विधेयकमाथि संशोधन गर्न सो सुझावहरू प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिमा पेश गरिएको छ। विधेयकमा हाल कम्पनी मोडलमा दर्ता भएर सञ्चालनमा रहेका निजी विद्यालयलाई अहिलेकै अवस्थामा पठन पाठन गर्न र विद्यार्थीसँग शुल्क लिन छुट दिने व्यवस्था गरिएको छ। सो व्यवस्था हुबहु पारित गर्दा संविधानले प्रत्याभूत गरेको निशुल्क शिक्षाको व्यवस्था प्रतिकूल हुने विज्ञहरूको भनाइ छ। प्रतिवेदनमा भनिएको छ, शिक्षा जस्तो विषय निजी क्षेत्रमा छोड्न हुँदैन, राज्यले नै सञ्चालन गर्नुपर्छ। व्यावसायिक निजीकरणका दुष्प्रभावका बारेमा सार्वजनिक वृत्तमा पर्याप्त छलफल भएको छ। सरकारले मन्त्री परिषदबाट पहिलो पटक विधेयक स्वीकृत गर्दा निजीलाई 5 वर्षभित्रमा गैर नाफामूलक गुठीमा लैजाने व्यवस्था प्रस्ताव गरेको थियो। तर निजी विद्यालय सञ्चालकहरूको असन्तुष्टिपछि मन्त्री परिषदले विधेयक फिर्ता लिएर प्रस्तावित सो व्यवस्था हटाई प्रतिनिधि सभामा विधेयक दर्ता गराएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। यस वर्षको दशैं, तिहार र छठका लागि नेपाल राष्ट्र बैंकले आजदेखि सर्वसाधारणलाई नयाँ नोट सटही सुविधा दिने भएको छ। राष्ट्र बैंकले वाणिज्य बैंक काठमाडौँ उपत्यकामा केन्द्रीय कार्यालय र उपत्यका बाहिर प्रादेशिक कार्यालय मार्फत सर्वसाधारणका लागि नयाँ नोट सटही सुविधा दिन लागेको हो। गत वर्ष जस्तै यस वर्ष पनि प्रति व्यक्ति 18,500 रुपियाँका दरले राष्ट्र बैंकले सर्वसाधारणलाई नयाँ नोट सटही सुविधा दिन लागेको हो। गत वर्ष राष्ट्र बैंकले भदौ 26 देखि बैंक तथा वित्तीय संस्थालाई र 29 देखि सर्वसाधारणलाई नयाँ नोट वितरण गरेको थियो। राष्ट्र बैंकको सूचनामा भनिएको छ, विगतका वर्षहरूमा झैं यस वर्ष पनि नयाँ नोट सटहीका लागि काठमाडौँ उपत्यकाभित्रको हकमा असोज 29 देखि राष्ट्र बैंकका मुद्रा व्यवस्थापन विभाग र वाणिज्य बैंकहरूका तोकिएका शाखा कार्यालय मार्फत समेत नयाँ नोट सटही सुविधा प्रदान गर्ने व्यवस्था मिलाइएको हुँदा बैंकहरूले तोकेका नजिकको शाखा मार्फत नोट सटही गर्नुहुन सम्बन्धित सबैलाई जानकारी गराइन्छ। काठमाडौँ उपत्यका बाहिरका हकमा राष्ट्र बैंकका प्रादेशिक कार्यालय वा वाणिज्य बैंकले तोकेका कार्यालय मध्ये पाएक पर्ने स्थानमा गई नोट सटही सुविधा लिन सकिन्छ। 18,500 रुपियाँ भनेको 5 देखि 100 रुपियाँसम्मको एक एक बण्डल हो। यस वर्ष नयाँ नोट लिन पाउने सर्वसाधारणलाई राष्ट्र बैंकले क्यूआर कोड मार्फत भुक्तानी गर्न आग्रह गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले हमासलाई अन्त्य गरेर छाड्ने घोषणा गर्नुभएको छ। इजरायली सेना गाजापट्टीमा प्रवेशको तयारी गरिरहँदा प्रधानमन्त्री नेतान्याहुको यस्तो प्रतिक्रिया आएको हो। इजरायलले गाजा क्षेत्रका बासिन्दालाई दक्षिणी क्षेत्रमा जान आग्रह समेत गरेको छ। इजरायलको सूचनाको वास्ता नगर्न हमासले पनि गाजाका स्थानीयलाई आग्रह गरेको छ। सो क्षेत्रमा 20 लाखभन्दा बढीको बसोबास छ। गाजा क्षेत्र निकै घना बस्ती समेत छ। साँगुरा तथा भीडभाडयुक्त सड़क भएको गाजामा इजरायली हवाई आक्रमणले निकै क्षति पुर्याएको बताइएको छ।
अब खेल प्रसंग। आईसीसी पुरुष विश्वकप क्रिकेटको गैराती भएको खेलमा डिफेन्डिङ च्याम्पियन इङ्ल्याण्ड अफगानिस्तानसँग पराजित भएको छ। अफगानिस्तानले इङ्ल्याण्ड विरुद्ध 69 रनको सनसनीपूर्ण जित निकालेको हो। इङ्ल्याण्डमाथि अफगानिस्तानको यो पहिलो ऐतिहासिक जित हो। जितका लागि 285 रन पछ्याइरहेको इङ्ल्याण्डले 40.3 ओभरमा 215 रन बनाएर सबै विकेट गुमायो। ह्यारी ब्रुक्सले 61 बलमा बनाएको 66 रनले इङ्ल्याण्डका लागि कोही पनि ब्याटरको सबैभन्दा ठूलो योगदान रह्यो। उनको ब्याटबाट 7 चौका र 1 छक्का निस्किएको थियो। ओपनर डाभिड माननले 32 रन जोडे। नियमित अन्तरमा विकेट गुमाएको इङ्ल्याण्डका लागि अरू ब्याटरले गतिलो योगदान दिन सकेनन्। अफगानिस्तानका बलरमध्ये मुजिब रहमानले 51 रनका सहित 3 विकेट लिए।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज आंशिकदेखि सामान्य बदली हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाड़ी भेगका केही स्थानमा हल्का वर्षाको सम्भावना छ। सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाड़ी तथा हिमाली भेगमा समेत हिमपातको सम्भावना छ। केही बेर अघि 16 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 25 डिग्री सेल्सियससम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 6:04 भए भने सूर्यास्त भरे साँझ 5:34 हुनेछ। हवस् त नै प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी खिलानाथ र म अनिल बिदा माग्छौँ। नमस्कार।